सुस्ता बचाउ अभियानले काठमाडौँको माइतीघर मण्डलाबाट फेरि एकपटक सुस्ताको समस्या राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल गर्नुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता उपलब्ध गराउनुपर्ने र वर्षौंदेखि भोग चलन गर्दै आएको जग्गाको लालपूर्जा वितरण गर्नुपर्ने तीन सूत्रीय मागसहित अभियानले धरना सुरु गरेको छ। सुस्ता बचाऊ, सुस्तावासीलाई बचाऊ, सीमा नागरिकता र लालपूर्जाको रक्षा गर तथा अतिक्रमण होइन सार्वभौम सम्मान दे लगायतका प्लेकार्ड बोकेर र हातमा नेपाली झण्डा लिएर सुस्तावासी माइतीघर मण्डलामा उत्रिएका छन्।
सुस्तावासीलाई नागरिकताको व्यवस्था गर। सुस्तावासीलाई नागरिकताको व्यवस्था गर। सुस्तावासीलाई लालपूर्जा वितरण गर। सुस्तावासीलाई लालपूर्जा वितरण गर। अतिक्रमण भूमि फिर्ता गर। अतिक्रमण भूमि फिर्ता गर।
नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित सुस्ता क्षेत्र नेपाल भारत सीमा विवादका कारण लामो समयदेखि चर्चामा रहँदै आएको संवेदनशील भूभाग हो। नारायणी नदीको धार परिवर्तनसँगै सीमा निर्धारणमा जटिलता उत्पन्न भएपछि सुस्ताको ठूलो भूभागमा भारतीय पक्षबाट अतिक्रमण भएको भन्दै सुस्तावासीहरूले विक्रमसम्म 2020 सालदेखि सीमा अतिक्रमण रोक्न नागरिकता र जग्गाको लाल पूर्जा उपलब्ध गराउन माग गर्दै निरन्तर आन्दोलन गर्दै आएका छन्। सुस्तावासीका अनुसार उनीहरू नेपाली भूमि जोगाउन अग्रपंक्तिमा उभिए पनि राज्यबाट अपेक्षित संरक्षण पाउन सकेका छैनन्। स्थानीयका अनुसार सुस्ताका धेरै बासिन्दा वर्षौंदेखि नागरिकताविहीन अवस्थामै बाँच्न बाध्य छन्। विगतका सीमा झडपमा गम्भीर घाइते भएका नागरिकहरूले आफ्ना दुःख सुनाएका छन्। आन्दोलनकारीहरूले सुस्ताको माटोको रक्षासँगै सुस्तावासीको रक्षा गर भन्ने सन्देश दिँदै सुस्ताको माटो समेत साथमा ल्याएका छन्।
सबभन्दा ठुलो समस्या हामीको सुस्ताको नागरिकताको। नागरिकता त्यहाँ चाहिँ सुस्तामा लमसम 70% मान्छेहरूको बाँकी छ। 3300 जनसङ्ख्या भएको सुस्तामा चाहिँ अहिले 556वटा मात्रै नागरिकता छ। त्यो भएर चाहिँ जुन बोर्डरमा जुन लडाइँ गर्छन् अब जो अनागरिकहरू, कुनै बेला चाहिँ उनीहरूले गोली हानिदियो इन्डियाको फोर्सहरूले भने नेपालको त नागरिक होइन त्यो, नेपाल गभर्मेन्टले पनि त्यसको वास्ता गर्दैन, इन्डिया गभर्मेन्टले वास्तै गर्दैन। त्यो लासलाई, त्यो मरेको मान्छेलाई कहाँ लग्ने? यो सरकारसँग हाम्रो अपिल छ, यसको चाहिँ छिटोभन्दा छिटो व्यवस्था गरेर नागरिकताको, किनभने बोर्डरमा लडेको मान्छेहरू मरेपछि कम्तीमा त्यसको लासलाई हाम्रो नेपालतर्फ लाएर चाहिँ त्यसको वास्तविकता क्षतिगति लगाउनु सक्छ।
नागरिकताविहीन सुस्तावासी आफ्नो पीडा लिएर काठमाडौँसम्म आइपुगेका हुन्। माइतीघर मण्डलामा जारी धरना मार्फत उनीहरूले सरकार समक्ष शान्तिपूर्ण रूपमा आफ्ना माग राखेका छन्। लामो समयदेखि समाधानको प्रतीक्षामा रहेका उनीहरू यसपटक सरकारले आफ्नो आवाज सुनेर ठोस निर्णय लिने अपेक्षामा छन्। सुस्ता बचाउ अभियन्ताहरूका अनुसार सुस्ताको समस्या केवल एउटा स्थानीय विषय नभई राष्ट्रिय सार्वभौम सत्ता, सीमा सुरक्षा र नागरिक अधिकारसँग जोडिएको विषय हो।
नागरिकता तो ओकरा हाथ में बा, उ तो जब चाहे तब दे दी, चाहे जन्मसिद्ध के, चाहे वंशज के, आ चाहे श्रीत के, कौनो नागरिकता हमनी के चाही तो चाही। जबले नागरिकता के पास ना करिए तबले अपनी परी हमनी आंदोलन छोड़ब ना नहीं। माइती मंडल में हमनी धरना, शांति धरना प्रदर्शन करब जा, बाकी अपनी पर जाए नहीं जबले पास ना।
सुस्तावासीका अनुसार नेपालले भारतको पनि भूमि मिचेको भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिपछि सुस्ता क्षेत्रमा भारतीय सुरक्षा बलको गतिविधि बढेको छ र नेपाली भूमिमा थप अतिक्रमणका घटना देखिएका छन्। यही विषयलाई लिएर माइतीघर मण्डलाबाट उनीहरूले सरकारलाई खबरदारी गर्दै सीमा सुरक्षामा स्पष्ट र प्रभावकारी नीति अपनाउन माग गरेका छन्।
सीमा सुरक्षा
सुस्तावासीले 2062 सालपछिका प्रधानमन्त्री, मन्त्री तथा सरकारी निकायलाई पटक पटक आफ्नो समस्या सुनाएका छन्।
तर सीमा अतिक्रमण, नागरिकता र लालपूर्जाको समस्या समाधानका लागि कुनै पनि सरकारले पर्याप्त चासो नदिएको उनीहरूको आरोप छ। सरकार फेरिए, नेतृत्व फेरिए, तर सुस्ताको अवस्था भने उस्तै रहेको उनीहरूको भनाइ छ। नागरिकता नहुँदा शिक्षा, स्वास्थ्य, रोजगारी, ब्याङ्किङ सेवा र सरकारी सुविधा प्राप्त गर्न कठिनाई भएको छ भने लालपूर्जा अभावमा जग्गामाथिको स्वामित्व समेत असुरक्षित बनेको छ। लामो समयदेखि उपेक्षित महसुस गरेका सुस्तावासी वर्तमान सरकारबाट भने केही आशा देखिएको बताउँछन्। उनीहरू बालेन्द्र शाह नेतृत्वको सरकारले समस्या समाधानका लागि ठोस कदम चाल्ने अपेक्षामा छन्।
अब बनेको हाम्रो नयाँ सरकार, नयाँ युवा सरकार र शिक्षाबाट एकीकृत भएर एउटा शिक्षित समूहले बनेको एउटा हाम्रो सरकारले अब आएर हाम्रा सुस्तावासीका पीडा र सुस्तावासीका समस्या समाधान गर्छन् भन्ने एउटा आशा लिएर हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजी समक्ष एउटा आश लिएर उहाँ उपस्थित हुनुभएको छ।
सरकार कानमा तेल हालेर बसिरहे आन्दोलन थप सशक्त बनाउने चेतावनी उनीहरूले दिएका छन्। माइतीघर मण्डलामा सुरु भएको धरना केवल प्रतीकात्मक दबाव नभई वर्षौंदेखि थातिरहेको समस्याको अन्तिम सुनवाईको माग भएको उनीहरूको भनाइ छ। सुस्ता पटक पटक राष्ट्रिय बहसमा आउने तर समाधान नहुने पुरानो घाउ जस्तै बनेको भन्दै यसपटक पनि व्यवस्था गरिए घर नफर्कने चेतावनी उनीहरूले दिएका छन्।
जबसम्म नेपाल सरकारले हामीलाई ल तपाईँहरूको समस्या समाधान जबसम्म भन्दैन तबसम्म हामी यही धरना दिएरै बस्छौँ र सकेसम्म हाम्रो सङ्ख्या बढ्दै वृद्धि हुने सम्भावना पनि छ। उता सरकारको के पहलकदमी हुन्छ हामी तिर यो सुस्तावासीहरूको लागि त्यो वातावरण हेरेर हामी फेरि अगाडि पनि बढ्न सक्छौँ, अझै जनसङ्ख्या पनि हाम्रो बढ्न सक्छ।
सुस्ताको समस्या केवल सीमा विवादको विषय मात्र होइन, यो नागरिकता, भूमि अधिकार, राज्यको उपस्थिति र राष्ट्रिय सार्वभौम सत्तासँग प्रत्यक्ष जोडिएको मुद्दा पनि हो। दशकौंदेखि समाधानको प्रतीक्षामा रहेका सुस्तावासी अहिले पनि नागरिकता, लालपूर्जा र सुरक्षा जस्ता आधारभूत अधिकारको माग गर्दै राजधानीको सडकमा उभिन बाध्य भएका छन्। सरकार र सम्बन्धित निकायले समयमै कूटनीतिक तथा प्रशासनिक पहल नगर्ने हो भने सुस्ताको समस्या अझ जटिल बन्न सक्ने देखिन्छ। त्यसैले सीमा अतिक्रमण, नागरिकता वितरण र भूमि अधिकारका विषयलाई प्राथमिकतामा राख्दै दीर्घकालीन समाधान खोज्नु राज्यका लागि अब टार्न नसकिने दायित्व बनेको छ।